दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, म अहिले क्रिकेट मैदानमा छु, त्रियु स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा छु। यहाँको चाहिँ अहिलेको ताजा अवस्था के कस्तो छ र कुन रूपमा काम अघि बढिरहेको छ भन्ने जानकारी गराउनको लागि चाहिँ यहाँहरूमाझ म उपस्थित भएको छु। यहाँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले पानी परेर केही समय काम रोकिएको थियो भने अहिले फेरि काम सुरु भइसकेको छ। कामदारहरूले धमाधम काम गरिराख्नु भएको छ। अहिले यहाँ प्याराफिट तल्लो लेभलमा चाहिँ लगभग प्याराफिटका कामहरू तकरिबन आधा जस्तो सम्पन्न भइसकेको छ भने माथिल्लो फेजमा चाहिँ ढलानको लागि चाहिँ तयारी अवस्थामा फर्महरू राखिएको छ र यो रिङ फलामका रिङहरू तयारी अवस्थामा राखिएको छ। अब यसमा पनि भोलि वा पर्सि चाहिँ ढलान गरिसक्ने भन्ने जानकारी मैले पाएको छु। दर्शकवृन्द देखिरहनु भएको छ। दर्शकवृन्द, यो माथिल्लो भागको प्रोटेक्सन पाइलिङको चाहिँ यो तयारी अवस्थामा राखिएको, ढलानको लागि तयारी अवस्थामा राखिएको यहाँले देख्न सक्नुहुन्छ। म अहिले ठ्याक्कै यो इन्ट्रान्सको अगाडि बसेर नै यहाँलाई भिजुअलाइज गरिरहेको छु। यहाँको ताजा अवस्था चाहिँ यहाँलाई देखाइरहेको छु मैले अहिले। यहाँले समग्र रूपमा हेर्न सक्नुहुन्छ। म यहाँबाट जुम गरेर पनि यहाँलाई देखाउँछु। म अहिले उता जान्छु। अहिले यहाँबाट यो बिन्दुबाट देख्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ भनेर यहाँलाई मैले देखाउने कोसिस गरिरहेको छु। यो प्रियु क्रिकेट मैदानलाई चाहिँ नेपाल सरकारले वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी चाहिँ काम थाल्नको लागि निर्देशन दिएको थियो। तर सो समयमा काम सम्पन्न हुन सकेन र पुनः यो जुन ठेक्का पाएका कम्पनीले चाहिँ रिक्वेस्ट गरिसकेपछि नेपाल सरकारले पुनः 2 महिनाको समय थप गरेको छ। यो 2 महिनाको समयमा चाहिँ यहाँको काम सम्पन्न गर्नुपर्ने भनेर नेपाल सरकारले निर्देशन दिएको छ र सोही अनुरूप अहिले यहाँ काम चलिरहेको छ। काम दिन रात केही नभनिकन काम चलिरहेको छ। दर्शकवृन्द, केही समय रेस्ट र खानाको लागि छुट्याउने हो भनेदेखि यहाँले भनेअनुसार दिनको 20 घन्टासम्म काम भएको छ यहाँ भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ यो तल्लो भागमा चाहिँ ढलान सम्पन्न भइकन पनि सरसफाइका कामहरू चलिरहेका छन्। ढलान छोप्नको लागि बिछाएका पोलिथिनहरू निकालिसकिएको छ र सरसफाइ भइ चलिरहेको छ तल्लो भागमा चाहिँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, म क्रमिक रूपमा यहाँलाई यहाँको माथिल्लो अवस्थाको बारेमा पनि जानकारी गराउनेछु। म अर्को भागमा जानेछु दर्शकवृन्द। अब दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, यो टियु क्रिकेट मैदानको जिम्मा चाहिँ 43 करोड 77 लाखको टेन्डरमा प्याराफिट निर्माणको ठेक्का बिकेओआई केसिडिसी बिजिजेबीले प्राप्त गरेको थियो भने फ्लड लाइटको काम चाहिँ विशाल ईश्वरी जोइन्ट भेन्चरले पाएका थिए र सोही अनुसार उनीहरूले चाहिँ यहाँ काम सुरु गरेका थिए। सरकारले दिएको समय पहिलो समयभित्र नै काम सम्पन्न गर्ने भनेर उहाँले ठेक्का लिनुभएको थियो। तर विविध कारणले गर्दाखेरि सो समयमा काम सम्पन्न हुन सकेन। प्राविधिक कारणहरूदेखि लिएर यो बर्खाको टाइम हुनाले गर्दाखेरि काममा ढिलाइ भयो, काम सम्पन्न हुन सकेन भनेर चाहिँ उहाँले रिक्वेस्ट गरिसकेपछि चाहिँ नेपाल सरकारले फेरि 2 महिना समय थप गरेको। यहाँको बाहिरी अवस्था देख्न सक्नुहुन्छ दर्शकमा, यहाँ जान सक्ने अवस्था छैन। म पानीले गर्दाखेरि यहाँ एकदमै अप्ठ्यारो सिचुएसन छ। म पनि निकै मुस्किलले यहाँ अघि बढिरहेको छु। यहाँलाई देखाउनको लागि चाहिँ डेली बेसिसमा भिडियो आइरहन्छ। आजको नआउँदाखेरि चाहिँ अलिकति नमजा होला भन्ने हिसाबले चाहिँ म आज यहाँ भिडियो बनाउन आइरहेको छु। बहुत मुस्किल अवस्थाको सामना गरिरहेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ यहाँ बाहिरी अवस्था कस्तो छ यहाँको। यो चाहिँ ग्राउन्डको भिडियो बनाउने क्रममा चाहिँ कति समस्या भोग्नु परिरहेको छ आज भन्ने कुरोलाई देख्न सक्नुहुन्छ। यहाँ मासतिरको भागहरू सबै मैले डेली बेसिसमा यहाँहरूलाई मासतिरको भागहरू पनि देखाइरहेको छु। तलको मैले यो सेन्टरबाट देखाइरहेको छु। यो सबै काम चलिरहेको छ। यो हेर्न सक्नुहुन्छ, यो सबै पिलर उठाइएको छ र यो फिनिसिङ पाइलिङको कामहरूमा चाहिँ अब ढलानको काम मात्र बाँकी रहेको छ भन्ने कुराहरू आएको छ। सायद यहाँ 1-2 दिनमा नै ढलान सम्पन्न हुनेछ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ तल्लो भागमा भएको ढलानको सिँढीहरूलाई यहाँले एकदमै नजिकबाट निहाल्न सक्नुहुन्छ। दर्शकवृन्द, यो तरिकाले चाहिँ यहाँ काम सम्पन्न भइरहेको छ। एकदम सुन्दर लागिरहेको छ। एउटा आकार लिएको छ। अहिले यति प्याराफिट बन्दाखेरि यो क्रिकेट ग्राउन्डले चाहिँ नयाँ आकार लिएको छ। यो पुरै सम्पन्न भइसक्दा फेरि चाहिँ यसको सुन्दरता निकै नै राम्रो हुनेछ, निकै नै मनमोहक हुनेछ। दर्शकवृन्द, हामीले आजभन्दा पहिला नेपाली क्रिकेटले जतिसुकै फड्को मारे पनि एउटा इन्टरनेसनल लेभलको चाहिँ क्रिकेट रङ्गशालामा हामीले क्रिकेट खेल्न पाएका थिएनौँ। हामी दर्शकवृन्दहरूले पनि क्रिकेट खेलको मजा लिन पाएका थिएनौँ र हाम्रा खेलाडीहरूले पनि नेपालमै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान छ भनेर गर्वका साथ भन्ने अवस्था थिएन। ठुला म्याचहरू खेल्नु पर्दाखेरि हाम्रो रङ्गशालाले चाहिँ साथ नदिँदाखेरि, क्रिकेट स्टेडियमले साथ नदिँदाखेरि हामी अन्तर्राष्ट्रिय आफ्नै देशमा खेल्न पाइने गेमलाई पनि सारेर अरूको देशमा गएर खेल्नुपर्ने अवस्था थियो भने अब यो सम्पन्न भइसकेपछि, यो क्रिकेट मैदान सम्पन्न भइसकेपछि त्यो अवस्था भने रहँदैन दर्शकवृन्द हामीलाई। र हामी यहाँ जुनसुकै लेभलको क्रिकेट पनि यहाँ हामी आयोजना गर्न सक्छौँ। फ्लड लाइटको कामहरू पनि धमाधम भइरहेको छ। अन्य क्रिकेट मैदान हुन लगभग 4वटा फ्लड लाइट राख्ने गरिएको भए तापनि टियु क्रिकेट मैदानमा चाहिँ 6वटा फ्लड लाइट राख्ने प्रक्रिया अघि बढिरहेको छ र त्यसको लागि कामहरू पनि भइरहेको छ दर्शकबिन। त्यो भनेको पनि निकै नै राम्रो हो। हामीले रातिमा पनि आनन्दले एकदम मनमोहक दृश्यसहित उज्यालोमा चाहिँ क्रिकेट खेलको मजा लिन सक्छौँ। आजको भिडियोमा अलिकति डिस्टर्बेन्स आइरहेको हुनसक्छ दर्शकबिन। यो पानीले गर्दाखेरि नजिकबाट मैले खिच्न सकिरहेको छैन, जानलाई हाम्रो बन्देज छ तल्लो भागमा, किनकि यो पानीले गर्दाखेरि माटो चाहिँ एकदम चिप्यालो बनेको छ र सुरक्षाको हिसाबले गर्दाखेरि हामीलाई तल जान दिनुभएको छैन र म माथिल्लो भागमा बसेर यहाँहरूलाई देखाइरहेको छु। यहाँलाई समग्र अवस्था टियु क्रिकेट मैदानको समग्र अवस्था चाहिँ यहाँलाई मैले देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ, नजर जाँच गर्न सक्नुहुनेछ। अहिले लगभग बेलुकीको 5:30 6को हाराहारीमा टाइम हुँदैछ र म यति बेला चाहिँ आएर यहाँहरूलाई चाहिँ यहाँको ताजा जानकारी गराइरहेको छु दर्शकबिन। यहाँहरूले घरमै बसेर आफ्नो मोबाइलमा, आफ्नो टेलिभिजनमा हुन्छ अर्थात् आफ्नो ल्यापटपमा हुन्छ, मजाले टियु क्रिकेट ग्राउन्डको चाहिँ ताजा दृश्य यहाँले हेर्न सक्नुहुन्छ। मैले यति कोसिस गरिरहेको छु कि यो पानी नै आओस् नआओस्, डेली बेसिसमा भिडियो बनाएर हाल्ने भइसकेपछि हाल्नै पर्छ भन्ने हिसाबले चाहिँ म यहाँ रोक्नु भएको थियो। म भित्र छिर्दाखेरि यहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेर डेली हाल्ने गरिएको छ। आज एक दिन रोकिँदाखेरि चाहिँ अलिकति ग्यापिङ हुन्छ भन्ने हिसाबले चाहिँ स्वीकृति लिएर म भित्र छिरेको छु। दर्शक हेर्न सक्नुहुन्छ यहाँ यो तरिकाले काम चलिरहेको छ। ल हेर्नुहोस्, यो पनि काम भनेको घाम पानी केही नभनिकन यो तरिकाले काम चलिरहेको छ भनिसकेपछि हामी हुन त अबको सरकारले दिएको असार मसान्तसम्मको टाइम समय छ। असार मसान्त सम्मको टाइममा चाहिँ सम्पन्न हुने कुरामा अलिकति शङ्का गर्न सकिन्छ दर्शकबिन, होइन? किनकि ठुलो प्रोजेक्ट छ, हामीले सोचेको समयमा नहुन सक्छ, त्यसपछि पनि सायद केही समय थप हुनसक्छ अर्थात् त्यही समयमा सकिन पनि सक्छ। हामी यसै भनेर कितान गरेर भन्न सकिँदैन। तर यो जिम्मा पाएको कम्पनीले चाहिँ भन्नुभएको छ हामी नेपाल सरकारले तोकेको दोस्रो समय सीमाभन्दा बाहिर चाहिँ जाँदैनौँ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। उहाँले चाहिँ हामीलाई बताउनु भएको छ। हामी अपेक्षा गरौँ त्यो समयसम्म चाहिँ यहाँहरूले हामीलाई क्रिकेटको संरचना पूर्ण रूपमा तयार गरेर दिनुहुनेछ दर्शकबिन। हेर्न सक्नुहुन्छ दर्शकबिन, अहिले पनि यहाँ प्रोटेक्सन फाइलिङका कामहरू भइरहेको छ। फ्लोर लाइट सरी प्याराफिट राख्नको लागि चाहिँ जुन कभरिङ प्रोटेक्सन लाइनहरू हुन्छ त्यो चाहिँ अहिले ढलान गरिरहेको छ। ल हेर्न सक्नुहुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। प्रत्यक्ष मैले यहाँलाई देखाइरहेको छु यहाँबाट है त। यो फागुन 20देखि औपचारिक रूपमा सुरु भएको निर्माण कार्य वैशाख 24 गतेसम्म चाहिँ सम्पन्न गर्नुपर्ने अवस्था थियो नेपाल सरकारले दिएको समयलाई मध्यनजर गर्ने हो भने। तर त्यो समयमा चाहिँ काम हुन सकेन र 2 महिना काम थप गरेर काम तीव्र रूपमा अघि बढाइएको छ। वर्षाको समयमा भएको र प्राविधिक विषयमा केही परिवर्तन भएकोले पहिलोपटक तोकेको समयमा काम सम्पन्न हुन नसकेको चाहिँ हामीलाई यो ठेक्का पाउनु भएको कम्पनीका चाहिँ सञ्चालकहरूले हामीलाई बताउनु भएको छ र उहाँहरू यो तरिकाले अहिले चाहिँ अब दोस्रो समय जुन थप गरिएको छ त्यो समयमा चाहिँ हामी जसरी पनि सक्छौँ भन्ने हिसाबले चाहिँ काम अघि बढाइरहनु भएको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो टियु मैदानको पश्चिमी भाग र दक्षिण पूर्वी भाग गरेर दुई ठाउँमा फरक फरक 10,000 क्षमताको दशक क्षमताको प्याराफिट निर्माणको कार्य भइरहेको दर्शकबिन। यहाँ प्याराफिट निर्माणको भौतिक प्रगति चाहिँ लगभग 70देखि 75-80% चाहिँ भएको भनेर यहाँले हामीलाई जानकारी दिनुभएको छ। तर उहाँले जे भन्नुभए पनि लगभग 60% हाराहारीमा चाहिँ काम भएको हामीले बाहिरबाट देख्न सक्छौँ, हामीले मूल्याङ्कन गर्न सक्छौँ, मनन गर्न सक्छौँ। यहाँले पनि यहाँको दृश्य हेरेर सायद त्यही नै आकलन गर्न सक्नुहुन्छ दर्शकबिन। पश्चिमपट्टिको भागमा प्याराफिट टियु रोडदेखि चोबार एन्डसम्म 6 ब्लकसहित 60,000 स्क्वायर फिट फैलिएको छ। त्यस्तै दक्षिण पूर्वी भागमा 23,000 स्क्वायर फिटमा चाहिँ 2 ब्लकसहित प्याराफिट निर्माणको कार्य भइरहेको छ दर्शकबिन। म अहिले पश्चिमपट्टिको भागमा छु दर्शकबिन। यो चाहिँ पश्चिमपट्टिको भाग हो, यहाँले हेर्न सक्नुहुन्छ। जुन भागमा चाहिँ यो ठ्याक्कै हामी इन्ट्रान्सबाट जहाँ छिर्छौँ, अहिलेको इन्ट्रान्सबाट जहाँ छिर्छौँ त्यहाँबाट सिधा आउँदाखेरि चाहिँ पहिलो ठक्कर नै हामीले यही प्याराफिटलाई खान्छौँ र यो चाहिँ यो पश्चिमपट्टिको भागको चाहिँ प्याराफिटको चाहिँ सम्पूर्ण समग्र भाग अवस्था हो दर्शकबिन, यो हेर्न सक्नुहुन्छ। अनि पूर्वी भागको जुन मैले कुरा गरेँ, पूर्वी भाग भनेको चाहिँ यो हो, यो चाहिँ भिआइपी प्याराफिटतर्फको भाग हो। यो भागमा पनि अहिले तल्लो भागमा चाहिँ ढलान सम्पन्न भइसकेको छ भने माथिल्लो भागमा चाहिँ ढलानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ। दुई भागमा विभाजन गरिएको छ। एक साइड चाहिँ कम्प्लिटली आधी जति ढलान भएको छ भने अर्को साइड पूर्ण रूपमा ढलान हुन बाँकी नै रहेको छ दर्शकबिन। त्यहाँ पनि अब एक दिनमा सम्पन्न हुने कुरा हामीलाई जानकारी गराउनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। ताजा दृश्य यहाँलाई मैले देखिरहेको छु दर्शक। यहाँको वरिपरिको वातावरण आज मौसमले गर्दाखेरि पनि अलिकति वातावरण फरक भएको छ दर्शक, यहाँले हेर्न सक्नुहुन्छ। घाम लागेको छैन, पानी भर्खरै परेर सुकेको छ, पानी चरेको छ र आउन जानको लागि पनि एकदमै कठिन अवस्था छ दर्शकबिन। मैले यहाँलाई देखाएँ, मेरो जुत्ताको अवस्था के भएको हेर्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ यो यस्तो सामना, यस्तो अप्ठ्यारो सिचुएसन सामना गरेर म यहाँहरूलाई चाहिँ यहाँको जानकारी गराउन आइरहेको छु। म यो जुत्तामा माटो भरेर उचाल्न नसक्ने अवस्था भएको छ र साधन मैले जुन भेहिकलमा आएको थिएँ त्यो भेहिकल मैले यहाँ ल्याउन नसकेर उता बाटोमा त्यो बिल्डिङको पो साइडमा राखेर आएको छु दर्शक। त्यस्तो अवस्था छ अहिलेको यहाँ, किनकि बाहिरी अवस्था सबै भत्काइएको छ, माटोहरू छ, माटोहरू बढी भई हुने बित्तिकै यहाँ यो चिम्ट्यालो माटो चाहिँ टाँसिन्छ, खुट्टाहरूमा टाँसिन्छ। त्यसले गर्दाखेरि अवस्था छैन दर्शक। त्यो तरिकाले हामी यहाँ साधन आफ्नो भेहिकल लिएर आउनु भएको लागि चाहिँ यो मेसिनबाट चाहिँ अहिले यहाँ ढलानको कार्य भइरहेको छ दर्शक। यहाँले हेर्न सक्नुहुन्छ यो तरिकाले ल यहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अहिले काम गरिरहनु भएको छ। ल हेर्नुहोस् कति तीव्र रूपमा काम गरिरहनु भएको छ यहाँहरूले। कोही ढलानलाई सुम्याउँदै हुनुहुन्छ, कोही चाहिँ मेसिनबाट चाहिँ घोलिएको सिमेन्टहरूलाई चाहिँ हाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, त्यस्तो अवस्था चाहिँ यहाँले काम गरिरहनु भएको छ। ताजा दृश्य चाहिँ मैले यहाँलाई देखाइरहेको छु दर्शक पनि, यहाँले हेरेर घरमै बसेर आनन्द लिन सक्नुहुन्छ है। यहाँलाई देखाउने जिम्मा, यहाँहरूलाई चाहिँ सूचना प्रवाह गर्ने जिम्मा हाम्रो भयो, हामी गर्नेछौँ। यहाँहरूले मजासँग आफ्नो प्रतिक्रिया चाहिँ दिनु होला। यहाँ टियु मैदानमा जुन रूपमा काम चलिरहेको छ यसलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुभएको छ र कहिले सम्पूर्ण सम्पन्न गर्नुपर्ने अवस्था हुनसक्छ के भन्न चाहनुहुन्छ, यहाँहरूले चाहिँ कमेन्ट बक्समा आफ्नो सुझावहरू हुन्छ, आफ्नो मनमा लागेका धारणाहरू चाहिँ राख्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी विविध जानकारीको लागि एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला है दर्शकबिन। अहिलेसम्म दिइरहनु भएको छ र अब पनि दिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। ल हेर्नुहोस् दर्शकबिन, यो तरिकाले चाहिँ यहाँ काम चलिरहेको छ, ढलानको काम धमाधम चलिरहेको छ यहाँ दर्शकबिन, हेर्न सक्नुहुन्छ। मैले प्रत्यक्ष यहाँलाई देखाइरहेको छु। म ढलान गरेको नजिकै गएर यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेको छु, देखाइरहेको छु, निगरानी गर्नु होला, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो तरिकाले काम चलिरहेको छ यहाँ। सरकारले चाह्यो भनेदेखि काम नहुने त रहन्छ नि दर्शकबिन, एउटा डेडिकेसन हुनु पऱ्यो, काम गर्छु भन्ने चाहिँ एउटा तीव्र महत्त्वाकांक्षा हुनु पऱ्यो नेपाल सरकारसँग, उहाँहरूले गर्न सक्नुहुन्छ क्या। यहाँ त अनेक विविध समस्याहरूले गर्दाखेरि चाहिँ थालिएका आयोजनाहरू बन्द हुने, एउटै आयोजनाहरूलाई 20-25 वर्षसम्म लाग्ने अवस्था आएको छ। र यो 2-3 दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली पनि यहाँ आएर चाहिँ यो टियु मैदानको निरीक्षण गरेर जानुभयो र उहाँले तोकिएको अहिले थप गरेर तोकिएको समयभित्र चाहिँ काम सम्पन्न गर्नको लागि कडाइका साथ निर्देशन दिनुभएको छ। त्यसले गर्दाखेरि पनि यहाँहरूले सोही अनुरूप चाहिँ एकदम तीव्र रूपमा दिनको 300 भन्दा बढी जनशक्तिले चाहिँ यहाँ काम गरिरहनु भएको छ र काम सम्पन्नको गर्नको लागि चाहिँ यहाँहरू दिनरात नभनिकन लागिरहनु भएको छ दर्शकबिन। दर्शकबिन, अहिले मैले यहाँबाटलाई चाहिँ पूर्वी भागबाट यहाँलाई कुन रूपमा काम अघि बढिरहेको छ भनेर मैले अर्को कोणबाट देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ ढलान सम्पन्न भइसकेको भाग र ढलानको लागि तयारी अवस्थामा राखिएको भाग, तयारी गर्दै गर्नु हुँदाको अवस्था चाहिँ यो यस्तो रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। यो मैले देखाइरहेको छु, यहाँले लगभग सेतो सेतो स्ट्रक्चरमा देख्नुभएको छ, त्यो भाग भनेको चाहिँ लगभग ढलान सम्पन्न भइसकेको हो। त्योभन्दा माथिल्लो भागमा आधा जस्तो भागमा चाहिँ ढलानको लागि तयारी भइसकेको छ भने आधा जस्तो भागमा चाहिँ ढलानको लागि तीव्र रूपमा यहाँ काम चलिरहेको छ। र यो भागमा चाहिँ यो सी ब्लक माथिल्लो भागमा चाहिँ अहिले ढलान केही भाग यो जुन प्रोटेक्सन पाइलिङको ढलानको काम चाहिँ भइरहेको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। अहिलेको ताजा अवस्था यस्तो छ ल हेर्नुहोस्, यहाँको पानीले गर्दाखेरि माटोको अवस्था हेर्नुहोस् यहाँ कति अप्ठ्यारो अवस्था छ यहाँ अहिले। दर्शकबिन, म अहिले भिआइपी प्याराफिटतर्फ चाहिँ जान सकिनँ, यो पानीले गर्दाखेरि चाहिँ त्यहाँको त्यतापट्टि जाने बाटोमा चाहिँ अलिकति अवरोध भएको र त्यहाँ कामहरू पनि चलिरहेकोले गर्दाखेरि सुरक्षात्मक हिसाबले गर्दाखेरि चाहिँ जान मिल्दैन भनेर मैले जानकारी पाएँ। त्यसले गर्दाखेरि म वहाँ जान सकिनँ। तपाईँलाई म यहाँबाट नै दृश्य देखाउने कोसिस गर्नेछु। यो चाहिँ पश्चिमपट्टिको भाग भयो, पूर्वपट्टिको भिआइपी प्याराफिटतर्फको भाग चाहिँ मैले तपाईँलाई अर्को कोणबाट देखाउनेछु दर्शकबिन। यहाँको अहिलेको ताजा अवस्था चाहिँ यो रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। मेसिनहरू यस्तै छन्, यो तरिकाले राखेको छ यहाँ मेसिन, यहाँ ढलान गर्नको लागि र यो क्रिकेट मैदान निर्माणको लागि चाहिँ यो तरिकाले काम चलिरहेको छ। यहाँले प्रत्यक्ष देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ दर्शकबिन प्याराफिटको लागि चाहिँ तयार गरिएको पिलर राख्ने ठाउँ हो, यहाँले हेर्न सक्नुहुन्छ। प्रत्यक्ष नजिकबाट नै म यहाँलाई देखाउने छु। योलाई चाहिँ जुन प्याराफिटको कुराहरू थियो त्यो चाहिँ यो तरिकाले बनिरहेको छ दर्शकबिन। प्याराफिट चाहिँ यो तरिकाले राख्छ, यो प्याराफिट राख्नको लागि चाहिँ उठाइएको भाग भयो यो चाहिँ। दर्शकबिन, यहाँहरूले मलाई कमेन्ट बक्समा सोध्नु भएको थियो यहाँको चाहिँ ड्रेनेजको अवस्था चाहिँ कस्तो हुन्छ, निकास कुन तरिकाले गरिन्छ भनेर। मैले यहाँ बुझ्दाखेरि चाहिँ उहाँहरूले ड्रेनेजको लागि कुनै समस्या हुँदैन, महानगरपालिकासँगको सहकार्यमा चाहिँ ड्रेनेजको चाहिँ पूर्ण रूपमा हामी व्यवस्था गर्छौँ। जुन भौतिक संरचना छ त्यो भौतिक संरचनाले धान्ने गरी हामी ड्रेनेजको व्यवस्था गर्छौँ, त्यसमा कुनै पनि समस्या हुँदैन भन्ने जानकारी चाहिँ मैले पाएको छु। अब त्यो ड्रेनेजको कामहरू चाहिँ अब यस केही समय पछाडि पूर्ण रूपमा म यहाँलाई जानकारी गराउनेछु। अहिले चाहिँ मैले यति मात्र भन्न चाहेँ, मैले पाएको जानकारी चाहिँ त्यही नै छ। उहाँले ड्रेनेजको लागि चाहिँ हामी गर्नेछौँ, बनाउनेछौँ, त्यसको लागि केही समस्या हुँदैन भनेर चाहिँ जानकारी दिनुभएको छ मलाई यहाँ उहाँहरूले। यहाँको ताजा अवस्था चाहिँ यस्तो छ दर्शकबिन। अहिले हाम्रो क्रिकेट टोली चाहिँ स्कटल्यान्डमा रहेको छ। स्कटल्यान्डमा गएर चाहिँ लिग टूका खेलहरू खेल्दै थिए र हिजो मात्र लिग टूको खेल सकिएको छ। नेदरल्यान्ड, स्कटल्यान्ड र नेपाल बिचको खेल थियो र नेपालले चाहिँ खेलेको 4 खेलमध्ये 3 खेलमा चाहिँ जित निकाल्न सक्यो र अहिलेको पोइन्ट टेबल अनुसार नेपाल चाहिँ 5 खेलबाट 12 अङ्क जोड्न सफल भएको छ र अब लिग टूका खेलहरू आगामी दिनमा पनि क्रमिक रूपमा हुनेछन् र अब नेपाली टोलीले जुन टिमसँग लिग टूका खेल खेलेका थिए तिनीसँग T20I series खेलेर नेदरल्यान्ड्स र स्कटल्यान्डसँग T20I सिरिजको खेल खेलेर नेपाली टोलीहरू फर्कनेछन्। लिग टूमा नेपालले शानदार प्रदर्शन गर्न सफल भयो। नयाँ कोचको नेतृत्वमा गएको नेपाली टोलीले चाहिँ निकै राम्रो पर्फर्मेन्स गर्यो। लगभग 224 रनको टार्गेट समेत हामी 2 रनले मात्र चुक्यौँ पुरा गर्नको लागि भनिसकेपछि नेपाली खेलाडीहरूको खेल कति मजा तरिकाले निखारिएको छ भन्ने कुरा हामी त्यहीँबाट पनि बुझ्न सक्छौँ। दर्शकवृन्द, यहाँले बाहिरी भौतिक संरचनादेखि लिएर भित्रका बन्दै गरेका संरचनाका दृश्य समेत प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ है त दर्शकवृन्द।
माथिल्लो यो भागमा पनि यसरी काम भइराख्दाखेरि चाहिँ अब केही समयमा यसले पनि एउटा छुट्टै आकार चाहिँ लिनेछ भने यहाँ फर्माहरू लैजाने काम पनि भइराखेको छ।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँहरूले यो तरिकाले चाहिँ यहाँ अहिले ढलानको काम धमाधम चलिरहेको छ। म यहाँहरूलाई लिएर यो जुन भिआइपी प्याराफिटतर्फ पूर्वीतर्फको प्याराफिटमा चाहिँ जान सकिनँ, किनकि त्यहाँ जानको लागि चाहिँ पानीले गर्दाखेरि बाटो अवरोध भएर त्यहाँ काम पनि चलिरहेको हुनाले गर्दाखेरि चाहिँ मलाई त्यहाँ जान स्वीकृति भएन।
अब यो माथिल्लो साइडको यो छैटौँ ब्लकको भागमा पनि अब त्यो ढलानको लागि फर्माहरू बोकराख गर्ने काम पनि लिनेछ भने
त्यसले गर्दाखेरि मैले पश्चिमतर्फको एक भागमा बसेर यहाँहरूलाई भिआइपी प्याराफिटतर्फको जानकारी पनि गराइरहेको छु, दृश्य देखाइरहेको छु।
होइन। यो ओभरिङ गर्ने काम चाहिँ यो
भिआइपी प्याराफिटतर्फको दृश्य चाहिँ अहिले यस्तो छ। त्यहाँ दुई भागमा विभाजन गरेर काम चलिरहेको छ र एक भागको तल्लो भाग चाहिँ तल्लो खण्ड चाहिँ ढलान पनि भइसकेको छ भने तल्लो एक दायाँ एक भागको माथिल्लोपट्टि भाग र एक भागको चाहिँ दुवै तल र माथिल्लो दुवै पक्षलाई चाहिँ ढलान गर्न बाँकी नै अवस्थामा राखिएको छ र त्यो एक दुई दिनभित्र सम्पन्न हुने भनेर मैले जानकारी पाएको छु।
यहाँ काम गर्ने कामदारहरूले आफ्नो निकास दिए अनुसार चाहिँ यहाँहरूले काम गरिराख्नु
यहाँले हेर्न सक्नुहुन्छ आजको ताजा अवस्था। अहिले चाहिँ यहाँ यो तरिकाले यो सेफ्टी पाइलिङमा चाहिँ ढलानको काम धमाधम भइरहेको छ। दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ यो तरिकाले यहाँ अहिले काम अघि बढिरहेको छ।
पनि काममा खेलाडीहरू पनि यो लगायत पनि
र दर्शकबिन, आजको भिडियो निकै कठिनपूर्वक निकै सङ्घर्षपूर्वक तरिकाले चाहिँ बनाउन सफल भएँ म।
काममा खटिराख्नु भएको छ भने यसले गर्दै चाहिँ म यति यो
पानीले गर्दाखेरि चाहिँ धेरै काम बिथोलियो हाम्रो यहाँ अहिले। ल हेर्नुहोस्, यो पूर्ण दृश्य मैले एकचोटि यहाँलाई देखाएर म आजको लागि भिडियो बन्द गर्नेछु। दर्शकबिन, ल हेर्न सक्नुहुन्छ यो तरिकाले चाहिँ यहाँ काम चलिरहेको छ।
भ्रमण गरिराख्दाखेरि यो माथिल्लो यो साइडमा चाहिँ यो काम अथवा भनौँ यो पिचको ढलान एकापट्टि भइराख्दाखेरि यता नाप लिने काम भइराखेको छ भने कतै ठाउँमा चाहिँ यो इँटाको यो सोलिङको काम यसले यो माटोहरूलाई
त्यो ग्राउन्डको चाहिँ समग्र दृश्य चाहिँ यो अवस्थामा रहेको छ अहिले दर्शकबिन, पुरा हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ दर्शकबिन, यो तरिकाले अघि बढिरहेको छ दर्शकबिन। यति भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु दर्शकबिन। यहाँले सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।